नक्सामा रहेछ।
छोडेको थियो, गर्दैन। तपाईँले एक महिना अगाडि काटेर आधा काटेर छोडेको कि होइन? होइन, तपाईँले गर्दैन।
गर्नु भएन भन्ने कुरा आयो कि?
होइन, यस्तो होइन, गर्ने थियो यहाँ आउनु। अब हाम्रो यो धेरै ठाउँ छोडेको छ तपाईँको, होइन?
हुँदैन भा, त्यस्तो हुँदैन भा।
होइन, काट्छु हामी आफै।
एक महिना भयो हजुरलाई भनेको, त्यस्तो हुँदैन।
होइन, आज अहिले तुरुन्तै काट्छु हामी, सुरु गर्छु, मान्छे ल्याउँछु।
अहिले सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, गर्नुहोस्। तपाईँको नक्सा पास हेर्नुहोस्, आफ्नो नक्सा पासमा के छ त्यही गर्नुहोस्।
यो तल भनेको यो पुरै प्याक छ हो।
हो ल, यहाँ जोडेर देखाउनु पऱ्यो।
यहाँबाट म नगए यो बाटोबाट म यो बाटो हो कि मेरो यो बाटो यहाँबाट चाहिँ नि हो।
कुन उयो?
म यहाँ कहाँ यो पुरै बाटो भनेको नक्सामा यहीँबाट छ।
ए बाबा, यहाँ तलबाट मिलाउनुहोस् कि यहाँबाट जोड्न पाइँदैन।
बाटो यहाँबाट भएपछि जाने चाहिँ कहाँबाट? मैले हेलिकप्टर किनेर जाने अब के उड्ने मोटरसाइकल किन्नु पर्यो? घर जानलाई बाटो कहाँबाट हुन्छ?
के भयो भने हजुर यो नक्सा हो, यो प्राथमिक चरण सुरु भएछ।
हजुर,
यसमा चाहिँ त्यो त्यहाँको अलिकति मान्छे सही छैन।
अनि यो चाहिँ के हो त सर? यो
धन्यवाद।
बुझ्यो, राम्रै भयो नि होइन?
हरूमा जानला त जान्छ पनि जान्छ हो।
भइहाल्छ नि।
नक्सा छ भने ल्याउनुहोस्, ल्याउनुहोस्, नक्सा छ भने ल्याउनुहोस्।
नक्सा त होइन, छोडेर
केही छैन ल जानु है, नक्सा नै ल जानु है। हामीले त्यो समय धेरै भयो, एक महिना भयो। होइन,
ए
एक महिना अगाडि हो। के अस्ति भन्नुभयो भने प्लिज हट्नु मान्छे, ए मान्छेहरू हटाउला, मान्छे उता हटाइले, मान्छे उता हटाइले, मान्छे उता।
उहाँहरू आफै जान्छ,
यता जानु सुन्छ न, भित्र छिर्ने कहाँबाट भने कि मैले
त्यो त तपाईँ नक्सा बनाएर देखाउनु, यहाँबाट त नक्सामा छ त तपाईँको।
मलाई 15 मिटर छोडेर सुन्नुहोस् न, मलाई 15 सुन्छ न,
होइन, यो नक्सामा हुनु पऱ्यो। ओपन स्पेस यस्तो ब्रदर, ओपन स्पेस भन्ने ठाउँ राखेको ठाउँ ओपन स्पेसै राख्नु पऱ्यो।
मलाई घर जानलाई
आफ्नो तपाईँको जग्गै होला, ओपन स्पेस भनेर देखाएको ठाउँ ओपन स्पेस हुन्छ।
सुन्नु, हजुरको नगरपालिकाले घर जानलाई बाटो चाहिँ कहाँबाट दिने भन्ने त हुँदैन।
होइन, तपाईँले तलबाट जसरी बनाउनु त्यसै गर्ने, नक्सामा छ यो।
छैन, बाटै छैन, छैन नक्सामा यो छैन बाटो, नक्सामा घर जानलाई बाटो यही छ के।
यसरी पाइँदैन, जोड्न पाइँदैन।
अनि त कसरी बनाउनु त हेलिकप्टर ल्याउँछ म किनेर? होइन, घर जानलाई कमसेकम नगरपालिकाले यो तलको भाग पुरै मलाई चाहिँ बन्द छ।
हजुर,
बाटो भनेको नक्सामा यहीँबाट छ। बाटो यहाँबाट भएपछि जाने चाहिँ कहाँबाट? मैले हेलिकप्टर किनेर जाने अब के उड्ने मोटरसाइकल किन्नु पर्यो? घर जानलाई बाटो कहाँबाट हुन्छ?
तपाईँको आफ्नै जग्गाको हो यो?
मेरो आफ्नै जग्गाको हो। यहाँबाट बाटो त यसो होइन, नक्सामै बाटो छ, नक्सामै बाटो यहीँबाट छ कि। सुन्छ नक्सामा म बाटो नै यहीँबाट छ, यही बाटो यहीँबाट छ।
त्यो नक्सा ल्याउनुहोस् न, यो कहाँ जोडिन्छ भनेको फेरि कहाँ जोडिन्छ?
मैले एकछिन
तलपट्टि कहाँ तलबाट भित्रबाट भर्याङ गर्नु परेन, तलबाट भर्याङ गर्नु पर्छ नि, हाल्नु पर्दैन। नक्सामा त्यही होला नि त। न कसरी देखाउनु न, यहाँ देखाउनुहोस्, भर्याङ छ भने देखाउनुहोस् न।
यो एक्सिस छैन,
यो एक्सिस कहाँ हुन्छ? यहाँ एक्सिस हुन्छ, मिल्छ भने पाइँदैन क्या यो। यहाँ एक्सिस पाइँदैन, पाउँदैन, कहाँ पाइन्छ? तपाईँले आफ्नो त्यो छोडेर बना होइन, त्यो छोडेर बनाउनु मतलब किनभने यहीँ घर बनाए भइहाल्थ्यो।
म भत्काउँछु।
अलिकति मात्रै गरिदिनु
सुन्नु, यति भएपछि बिक्री हो है, भयो भत्किन्छ, म आफू भत्काउँछु।
भइसक्यो त्यो, भइहाल्यो नि।
ल, ल भएन, यति गरेर उधारै छोडिदिनु।
भनिदिनु, भनिदिनु, यति भन्नु,
पर्छ पर्छ, म जान्छु, जान्छु, यो निकालिदिन्छ नि, यति मात्रै निकाल्नु, ल छोडिदिनु, छोडिदिनु।
यति निकालिदिन्छु, त्यो भयो।
भयो, ल बाबा, ल बाबा, ल ल, अब
हामी आधै त
भयो।
किलो किनभने
1.25 किलो त
यो आफैले भत्काउन मिल्छ कि? अब यहाँ सामान छ तल, के
पसल बन्द गरेर घर गएको छ कि भत्काउनै पर्ने बाटो लेभल हो
अब यो लेभलको होइन।
ल निकाल्नु पऱ्यो नि त, सुरु गर्नु पऱ्यो नि त।
होइन, म यसो मान्छे आएर भत्काइदिनु म।
म साङ्केतिक हिसाबले सुरु गर्छु अनि गर्नु
होइन, यस्तो तपाईँ यो भत्काइदिनु होइन, तल सामान छ क्या पसलको, ल सटर छ हेर्नु, उता देखिन्छ तपाईँले त्यो।
भत्काइदिन्छु म, होइन? ठिक छ, हेरौँ न, सामान कहाँ देखाउनु त्यसरी त गर्नु भनेको भएन।
होइन, मैले आउनु सामान यता आउनु, यता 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 त्यता होइन।
तल हेरौँ, तल हेरौँ, यो चाहिँ भत्काइदिन्छु, ड्यामेज गरिदिन्छ। तल फुटपाथहरू बनाइएको छ, फुटपाथ मिचेर चाहिँ आफ्ना संरचनाहरू बनाउनु भएको छ, कतिले भर्याङहरू चाहिँ राखिरहनु भएको छ। आज महानगरपालिकाले डोजर चलाइरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ सरकारको अनुपस्थिति जस्तो लाग्छ मलाई। सरकार चाहिँ नि जुन नेपाल सरकारको जुन नियम छ, कानुन छ, त्यसलाई प्र्याक्टिकल्ली लागू गर्न नसकेको जस्तो लाग्छ।
हजुर, भन्नाले
जुन निकायको मातहतमा यो हुनुपर्ने हो, जस्तो रोड सडक विभाग, जुन यातायात व्यवस्था विभाग अथवा कसको मातहतमा हुनुपर्ने हो, उनीहरू पूर्ण निष्क्रिय हो। यो उनीहरूले यसमा चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्य पालना नगरेको देखिन्छ।
ए
यो लगभग लगभग साउथ एसियामा, मतलब हाम्रो यो बङ्गलादेश, पाकिस्तान, इन्डिया सायद होला, नेपाल लगायत भन्दा बाहिर तपाईँ जानुभयो भने यो प्रब्लमै छैन, किनभने यसलाई सुरु नै गर्न दिएको छैन। यो समस्या जुन छ, फुटपाथमा जुन हामीले सामान राख्छौँ, बेच्न राख्छौँ, बिचरा एउटा गरिबहरूले राख्नु भएको हुन्छ, तर त्यो इमोसनल हो कि त्यो चाहिँ कस्तो भन्नु होला भने नेपालको कानुनलाई हामीले मान्ने, नेपालको कानुनलाई मान्ने अथवा चाहिँ व्यक्तिगत रूपमा इमोसनल हुने होइन, संवेदनशील भएर उहाँ अलि गरिब हुनुहुन्छ भने सबै गरिब छ।
व्यवहारिक भएन।
एउटा मान्छेले भाडामा पसल लिएर राखेको होला, ऊ पनि गरिबै होला, उसले चाहिँ नि अलिकति उसमा राख्न खोज्यो होइन। यसमा चाहिँ हामीले बालेनजीले जुन अहिले गर्नुभएको छ, म चाहिँ व्यक्तिगत रूपमा पर्सनल चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ उहाँको यो बेसिक सुरुवात भन्छु म यसलाई। यो विदेशलाई हेर्दाखेरि तपाईँको देख्नै हुन्न
सो कतिपय नेताहरू विदेश जान्छन् कि युरोप जान्छन्, अमेरिका जान्छन्, अनेक देशहरू भ्रमण जान्छन्, तर पनि त्यहाँको सिको चाहिँ गर्दैनन् क्या।
नेता कहाँ छन्, कहाँ छन् नेता? यहाँ व्यापारीहरू छन्, तपाईँले कसलाई नेता देख्नुभयो? यहाँ कहाँ छ हाम्रो देशमा नेता?
ए नेता छैनन् त्यसो भए? ओहो, नयाँ कुरो भन्नुभयो त यहाँले त।
तपाईँले नेता देख्नु भएको छ? तपाईँले कहीँ एकजना नेता, कुन चाहिँ नेताले के चाहिँ काम गरेको देख्नु भएको छ त्यस्तो जुन चाहिँ जनतालाई प्रत्यक्ष छ? म अहिले भर्खर यातायातमा गएर आएको, यातायातमा म 4 घन्टा भयो, एक दिन पुरै एउटा अन्तर्राष्ट्रिय, मसँग एउटा चाहिँ इन्टरनेसनल लाइसेन्स छ, यातायात विभागको 4-5वटा चाहिँ ब्रान्चहरूमा म हिँडेँ, मैले त्यसको सोल्युसन पाइनँ। एउटा तपाईँको डेस्क, हेल्प डेस्क हुन्छ नि, हेल्प डेस्क छैन नेपालमा राम्रोसँग। हेल्प डेस्क हामी जहाँ जान्छौँ नि यातायात व्यवस्था विभाग अथवा जहाँसुकै जाउँ, त्यहाँ त पहिला त के हुन्छ भन्दा एकजना मान्छे बिचरा गएर लाइन बसिरहेको थिए, 2 घन्टा लाइन बसेपछि उसलाई थाहा भयो कि त्यो ठाउँै होइन रहेछ उनको।
भनेपछि सिस्टम पनि छैन, भनेपछि नेता पनि छैन, राज्य पनि छैन भन्नु खोज्नु भयो यहाँले।
जिरोबाट सुरु गर्नुपर्छ, जिरोबाट सुरु गर्नुपर्छ।
नेता पनि छैन, सरकार पनि छैन भन्नु खोज्नु भएको।
होला होला नेपाल सरकार छ, त्यसको कानुन छ, तर त्यसको कार्यान्वयन नभएपछि हुनुको के हो त्यो भन्नु त? तपाईँ कार्यान्वयन गर्नुहुन्न भने जस्तो तपाईँ यहाँबाट कुनै लेडिज क्रस हुन्छ नि, मैले देखेको चाहिँ है, म त्यो गाडी चलाउँदाखेरि यहाँ आएपछि पछाडिको पछाडि पर्छु, कहिल्यै डिस्टेन्स किन थाहा छ? त्यो रुल्सलाई फलो, म इन्टरनेसनल लाइसेन्स छ मसँग, रुल्सलाई कसरी फलो गर्ने? यहाँ त रुल्स नै छैन,
होइन, नेताले त रुल्स मानेनन्, जनताले पनि रुल्स नमाने जस्तो के।
जनताले नि मानेको छैन।
अब यत्रो अभियान सुरु भएको छ हेर्नुहोस् त।
कसले बनाएको नेता, कसले बनाएको? तपाईँ हामी नि यो छ नि, हाम्रो भित्रको पहिला परिवर्तन गर्नु पर्यो, मानसिक रूपमा जनतामा परिवर्तन आउनु पर्यो। नेता को नेता? तपाईँ हामी होइन नेता, तपाईँ हामी मध्येबाट एउटा भोटले निर्माण भएको व्यक्ति हो। मानसिकता, सोच, उसको सोच, एउटा नेताको सोच हामी जस्तै हो, आम मानसिकता उसँग के छ नयाँ?
भनेपछि त्यो देशमा कतिको नेतै छैन, मतलब नेतै छैन भन्नु खोज्नुभयो यहाँले, होइन त?
यो देशमा त म त एउटा कुरो भन्छु कि सुशासन दिन सक्ने व्यक्ति चाहिँ को छ? छ भने भन्नुहोस्। म
होइन, हामी त धेरै चाहिँ जेल मेल भएर आएका हौँ, हामीले चाहिँ धेरै सङ्घर्ष गरेका छौँ यो देशलाई यहाँसम्म ल्याउन भन्छन् नि त फेरि नेताहरू।
कसले सङ्घर्ष गर्यो, कसले सङ्घर्ष गर्यो? बिचरा सङ्घर्ष गर्नेहरू कहाँ छन्, कहाँ छन्? 3-4 जना माथि बसिरहेछन्। कसले गर्यो सङ्घर्ष भन्दा सङ्घर्ष गर्ने चिनेकै छैन
अनि भनेपछि के अरू के सबै ढोङ्गी हो नि त त्यसो भए?
यार। तपाईँ हामी कति 62 सालबाट अहिलेसम्म हेर्नुहोस् के भयो देशको विकास, कहाँ पुगेको छ? यो यही हो त। अब 62 साल पछाडि प्रजातन्त्र पछाडि पञ्चायतकालमा त हुँदै भएन, सिधै भनिदिउँ। पञ्चायतकालले केही दिएन, 200 वर्षमा हामीलाई नेपाललाई खाल्डोमा मात्रै हाल्यो, कहीँ पनि केही पनि दिएको छैन। राणाहरूले के आफूलाई जानको लागि बाटो बनायो, त्योभन्दा बाहेक केही दिएन, राइट? प्रजातन्त्र आइसकेपछि अलिअलि होला, अलिअलि के गर्न खोज्या होला, तर निष्क्रिय छ। मतलब तपाईँको कस्तो छ भने आफ्नो जुन नेताको कार्यकर्ता छ नि, उहाँहरूले संसार चलाइराख्नु भएको देख्छु म त।
निर्धक्क भएर बोल्न हिँड्न चाहिँ वातावरण बनायो हामीले भन्छन् फेरि नेताहरू, तपाईँ अर्कै भन्दै हुनुहुन्छ।
तपाईँको सुशासन खोइ भने मलाई तपाईँ सुशासन यहाँबाट ट्राफिकको रुल्स देखाउनुहोस् त मलाई, यो इन्टरनेसनल लमा मैले कसरी गाडी चलाउने? यहाँ कानुन अनुसार एउटा लेडिज यहाँ आउँछ भने नि टक्क गाडी रोकेर तपाईँले त्यसलाई बाटो दिनुपर्ने हुन्छ। मैले देखेको ठाउँमा बसेको 15 वर्ष बसेको ठाउँमा
यहाँ नेताहरू रेड लाइटमा त गाडी छिराउँछन्, अब बाटो पनि कुरा नगर्नु तपाईँले।
छिराउँछन्।
अब
तपाईँको बाटो हेर्नु न, बाटोमा अरू मात्रै म भन्दिनँ तपाईँलाई, जसले कन्स्ट्रक्सन कम्प्लिट गर्यो नि त्यो ढलको माथि हेर्नुहोस् त कहीँ बराबर छ रोडमा। तपाईँको जहाँ पिच भएको छ त्यहाँ पनि खाल्डै खाल्डा छ।
कुन खालको चाहिँ पास हुन्छ यो, कसरी उनीहरूले बिल पास गर्छन्, पैसा कसरी लिन्छन्, मतलब त काहीँ बेसिक सुरु नै भएको छैन।
यो नागरिकले देखेको कुरा नेताले नदेख्ने हो कि के हो त यो? तपाईँले त फेरि देख्नु भएको छ, फ्याटफ्याट देखिरहनु भएको छ, जनताले पनि भन्छन् सिस्टममा लगेको छैन।
कस्तो छ भन्नु होला भने देशलाई सिस्टममा लगिएको छैन, त्यो मेनुअल चलिरहेको छ। जस्तो मेरो लाइसेन्स थियो 2047 सालमा, मेनुअलमा अहिले आउँदा छैन त्यो लाइसेन्स भने जस्तो यो कस्तो छ भन्नु होला भने मेनुअल जे गरे पनि भइरहेको कारण मेनुअल भएर त हो नि। तपाईँको विदेशमा के छ भन्दा करप्सनको लेभल एकदम जिरो बनाइसक्यो उनीहरूले, किन भन्दा क्यासको सिस्टम नै बन्द गरिदियो, क्यासै चाहिँदैन कि तपाईँको कार्डबाट तपाईँको डाइरेक्टली एकाउन्टमा गभर्मेन्टको एकाउन्टमा गएपछि करप्सन हुँदैन नि। यहाँ सबै मेनुअल छ अहिले पनि। तपाईँ जबसम्म मेनुअलबाट सिस्टममा जानुहुन्न समस्या समाधानै हुँदैन।
यो सिस्टमलाई चाहिँ सुधार्छु भनेर बालेन शाह लाग्नु भएको छ नि, सम्भव होला उहाँको यो अभियान सक्सेस कतिको देख्नु भएको छ?
एकदम राम्रो गर्नु सम्भव भन्दा पनि उहाँले जे सुरु गर्नुभएको छ त्यो एकदमै एटलिस्ट यो त धेरै पहिला हुनुपर्ने कुरा हो होइन। भनौँ न अब यो अहिले तपाईँ विदेश जानुभयो भने तपाईँ हामी एकपल्ट घुमेर आयौँ, साउथ एसियाभन्दा बाहिर जाउँ, तपाईँ हामीलाई आश्चर्य लाग्छ कि म कहाँ बसिरहेको छु भन्ने लाग्छ कि। मेरो देश हो, मलाई गर्व लाग्छ, म नेपालको भन्नलाई जुन हुन्छ नि एउटा, तर जब म यहाँ आउँछु नि पेनिक फिल हुन्छ क्या मलाई, के किन मतलब कोही पनि छैन, सबै जिउँदो नै छैन, शब्द काम छैन यहाँ क्या यहाँ सर। कति मान्छेहरूले बोलिरहेछन्, कति शब्द बोलिरहेको, कसले सुनिरहेछ, शब्दको मूल्य कहाँ छ? शब्दद्वारा सृष्टि चलिरहेछ।
भनेपछि प्रत्येक 5-5 वर्षमा हामीले किन चुन्ने त त्यसो भए?
तपाईँ हामी जागरणमा आउनु, तपाईँ म त के भन्छु भने तपाईँको यो मिडिया, तपाईँहरू सबैको मिडिया मार्फतबाट एउटा के भन्छु भने हामी सम्मोहित भएको छौँ। मैले के देखेँ यहाँ थाहा छ, तपाईँ काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, कुनै पनि पार्टीमा सम्मोहित भएको छ। सम्मोहित भनेर थाहा छ है हजुरलाई, हिप्नोटाइज छौँ हामी सबै जनताहरू हिप्नोटाइज छन्। तिनीहरूलाई सायद सानो सानो बेनिफिटले तिनीहरूले आफ्नो बच्चाको भविष्य बिगारिरहेछन्। छोरालाई प्रधानमन्त्री बनाउ न, एउटा तयारी प्रिपेयर गर न, तिमीहरू किन अरूको पछाडि? हिजो त थियो त राजाको पछाडि रैती बनेर हिँडिरहेको थियो, आज त्यही रैती के गर्छन् थाहा छ? आज नेताको पछाडि लाएर अनि तिनीहरूले देशलाई बर्बाद गरेछ। हामी जनताहरू, म एज ए नेसनालिटी म के भन्छु भन्दा हामी होसमा हौँ, हामी सम्मोहनबाट बाहिर निक्ल्यौँ। हामीलाई नेपाली काङ्ग्रेसमा पनि राइट मान्छे होलान्, एमालेमा पनि राइट मान्छे होलान्, किनभने नेपाली हुन् नि त। भिजन भएको लिडर चाहियो क्या सर, जोसँग भिजन नै छैन
अब जुन आउनु पर्यो त्यस्ता व्यक्तिहरू बाहिर आउनु पर्यो भन्नु खोज्नु भएको।
बाहिर आउनु पऱ्यो, ल्याउनु बाहिर कसले ल्याउने? हामीले ल्याउने होइन। हामी के गर्छौँ, पार्टीलाई भोट हाल्ने। अब के एउटा मानसिकता बनिरहेको छ भन्दा पार्टीको कुकुर उठ्यो नि भोट गयो क्या हाम्रो पहिलाको मानसिकता। त्यसलाई आउट गरौँ, राइट पर्सनलाई जिताउँ र क्वेसन गर्न सिकौँ। राइट पर्सन हामीलाई चाहियो। यदि राष्ट्र, हामी त धेरै पछाडि छौँ, अझै पनि 200 वर्ष पछाडि छौँ, कहिले त्यहाँ पुग्ने, कहिले रिच गर्ने त्यो मिट, कहिले टार्गेटलाई मिट गर्ने?
भनेपछि अब यसरी नै अगाडि बढ्ने हो भने चाहिँ केही होला जस्तो चाहिँ आशा पलायो।
यो सिम्पल चिजहरूमा हामीलाई यो चाहिँ यी चिजहरू स्वतन्त्रले एक दुईवटा देखाउनु खोज्नु भएको छ, उहाँहरूलाई अलिकति प्रेसर पनि छैन, कार्यकर्ता छैनन् नि त, कार्यकर्ता छैनन्, नेताहरूले अर्को कसैले आएर गर्न मिल्दैन। त्यसले गर्दा बालेनजीलाई धन्यवाद, किनभने एटलिस्ट म त के चाहन्छु भन्दा मलाई काठमाडौँमा बसे जस्तो फिल होस्, बाहिरबाट आउँदा काठमाडौँमा बस्दा एउटै सिटीमा बसे जस्तो महसुस होस् क्या, एउटा लाइट राखिदिउँ एउटा
भनेपछि देश विकासको लागि स्वतन्त्रै हो त आवश्यकता त्यसो भए यहाँ देख्नु भएको
ठ्याक्कै म त्यसो भन्दिनँ, मलाई मतलब व्यक्तित्व चाहियो सर, सुशासनवाला नैतिकवान व्यक्ति चाहियो सर।
होइन? निष्पक्ष रूपमा काम गर्ने जवाब
जोसुकै पनि नैतिकवान, तपाईँ नैतिकवान बनिदिनुहोस्, तपाईँ राष्ट्रको लागि व्यक्तिगत रूपमा मेरो सन्तान, मेरो परिवार, मेरो भाइ, मेरो नातागोता भन्दा माथि म नामबाट माथि उठ्नु पऱ्यो। को छ नामबाट माथि उठेको मान्छे?
आफ्नो सम्पत्ति नै ट्रस्टलाई राज्यलाई दान गरेका छौँ भन्छन् फेरि नेताहरू।
पैसा यार बिचरा पोहोर पोहोर त्यो मानसिकताबाट कहिले माथि जाने? दरिद्र मानसिकता छ। तपाईँ अरबपति भइसक्नुभयो, मानसिकता दरिद्र छ, सायद पार्टी पाल्नुपर्छ होला, सायद उ गर्नु, यो मानसिकताबाट पहिला माथि उठ्नु पऱ्यो। म सिङ्गल राष्ट्रलाई बनाउँछु, कुनै एउटा राजनेता पैदा भयो भने नि बालेनजीको 2 महिनामा 3 महिनाको कार्यकाल हेर्नु त प्रेजेन्ट देखिन्छ, सरकार प्रेजेन्ट छ क्या। 3 महिनाको 100 दिनको कार्यकाल देखिरहेको छु मैले, विदेशमा बसेर पनि दुनियाँ होला सरकार प्रेजेन्ट छ क्या, सरकार छ के, अनुभूति हुनु पऱ्यो नि त।
भनेपछि बालेन शाह एक्लोले सरकार भएको अनुभूति
एक्लोले त्यति गर्न सक्छ भने यहाँ त यत्रा ठुला ठुला दिग्गज नेताहरू यार, जसले हामी गर्छौँ यत्रो ठुलो कुरा गर्छन्, कहाँ छन् भने क्या, कहाँ देखियो, कुन चाहिँ जनताले देख्यो? तपाईँ यार एउटा कुरो म भन्छु तपाईँलाई, यति धेरै लगभग 40 लाखभन्दा बढी नेपालीहरू यङ जेनेरेसन विदेशमा छ अहिले। म अहिले कुनै पनि कार्यालयमा जाउँ होइन 5 घन्टा लाग्छ, किन? ती 40 लाखमध्ये 2000 थप्दै हुन्न, म 10,000 तिरेर इमर्जेन्सी पासपोर्ट बनाउन जान्छु, 3 बजीदेखि लाइन बस्नुपर्छ, किन? सुशासन नभएर हो नि त होइन।
सिस्टम छैन त्यसको।
हामीले सिस्टम बनाउनु पर्यो। हामी पहिला जो मान्छेसँग क्षमता छ, नलेज छ र भिजन छ, भिजन नभए त कामै छैन। हेर्नु
अनि फेरि यो सिस्टम बनाउँछु भन्ने आएका व्यक्तिहरूलाई पनि त्यस्ता व्यक्तिहरूले चाहिँ किन खुट्टा तान्ने प्रविधि विरोध गर्ने चाहिँ किन रहेछ आखिर? सिस्टमै नचाहने हो त त्यसो भए आखिर नेपालमा सिस्टम नबनोस् भन्ने हो त।
कसले देश बनाउन खोजिरहेको छ सर यहाँ?
तपाईँ हामीले बुझ्नुपर्छ क्या, जो यहाँबाट उम्किएर जान्छन् नि तिनीहरूले देश बनाउनु होइन, तिनीहरूलाई आफ्नो कुर्सी बचाउनु बाहेक अरू टाइमै छैन। टाइम छ। तपाईँ हामी हेर्नु न, एउटा प्र्याक्टिकल कुरा गरौँ, हामी एकदम नेचुरल कुरा गरौँ भने नेपाली जनताको 5 वर्षमा एकपल्ट उनीहरूले इनर्जी लिन्छन्, के हो त्यो भोट, राइट? इनर्जी लिन्छन्, त्यो लिएर हामी उनीहरू जब जान्छन् सक्यो, त्यसपछि उनीहरूको खेल सुरु हुन्छ। के बिजनेस, राजनीतिक व्यापार हो। कहाँ राजनीति भनेको कहाँ देख्नु भएको छ तपाईँले? यो त बिजनेस गरेर देख्छु म त, बार्गेनिङ भइरहेको छ। यहाँ पत्रिकामा पटक पटक निक्लेर आउँछ, यति अरब तोलाको कुरो मिलेन, यति किलोको कुरा मिलेन, क्विन्टलको कुरो आइरहेको हुन्छ, यो त बुझिन्छ त स्पष्ट, होइन?
भनेपछि अबको मङ्सिर 4 गते यो व्यापारीहरूलाई चाहिँ परास्त गर्नुपर्छ भन्ने सोच हो।
म त एज अ नेपाली, एउटा आम नेपाली, म त सबै नेपाली दाजुभाइहरूलाई सबैभन्दा पहिला म यसलाई भोट हाल्नु यसलाई भोट हाल्नु भन्दिनँ। म के भन्छु थाहा छ, तपाईँ सम्मोहनबाट बाहिर निक्लिनुहोस्। हामीलाई एउटा सम्मोहित गराइएको छ कसैले, कसैलाई एमालेको घुम्टोले सम्मोहित गरायो होला, कसैले काङ्ग्रेसको घुम्टोले होला, कसैलाई माओवादीको होला, मासु र भातकोले, बियरले, बाइकमा त्यसले सबै चिजहरूबाट बाहिर निक्ले।
कसैलाई मासु भातको होला।
किन थाहा छ, आफ्नो खुट्टामा पन्चर हालिँदैछ। हामी आफू अवेर हौँ, होसमा आउँ र एउटा वास्तविक प्रतिनिधि छानौँ। 5 वर्ष पछाडि देशको मुहार फेरिन्छ छन् त्यस्ता मान्छे।
ल बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा?
बालेनजीलाई धन्यवाद र यसलाई कन्टिन्यू गर्नु होला, किन भन्दा तपाईँले एउटा उदाहरण बनाउन खोज्नु भएको छ। यो जुन नक्साभन्दा बाहेकको, जुन नेपाल सरकारको कानुनभन्दा विपरीत एक इन्च पनि कसैलाई पनि नदिनुहोस् र सम्झौता नगर्नुहोस्। जुन नेपाल सरकारको नियमभन्दा बाहेक छ, कतिले सुन्यो नि एउटा मकै पोल्ने एकजना आमा बुवाको चाहिँ नि कुरालाई लिएर पनि एउटा ठुलो न्युज भयो होइन, मतलब त्यो उहाँले नगरे भए यहाँ आइपुग्नुहुन्न थियो। उहाँहरूलाई संवेदना छ, आफ्नो ठाउँमा छ, तर नेपाल सरकारको कानुनभन्दा बाहेकको चिज नेपाल सरकारको कानुनभित्र रहेर हामी सबै नेपालीले काम गर्नुपर्छ। व्यापारी पनि त्यही हो र बालेनजीले त्यसलाई पूर्ण रूपमा लागू गर्नुहुन्छ भन्ने विश्वास छ र उहाँलाई बधाई पनि छ। Thank you as a Nepali.
हस्, thank you.